Welcome. Welcome.
एकजना बहिनीले रेप एन्ड एक्टिङ रे। म रेप कहिले भयो बहिनी? तिमीलाई म सोध्न चाहन्छु यो। म कहिले मर्यो? म त जिउँदैछु त।
निकिसाजी, यता सुन्नुहोस् त, के भयो? सन्चै हुनुहुन्छ? बोल्नुहोस् न, के हो? कि तपाईँको जिब्रो छैन? जिब्रो रहेछ त, नबोलेर नक्कल पार्नुपर्छ नक्कली।
म त्यस्तो नक्कलै पार्दिनँ, नक्कली भन्छ भने।
अनि बोलाउँदा किन नबोल्नु भएको त?
आज मलाई बोल्ने मुड पनि छैन।
बोल्ने मुड छैन अरे, किन? के भएर?
म झ्यापमा छु कि गाइसहरू आज।
झ्यापमा छु? के खाएर झ्याप हुनुभयो?
मोमो।
मोमो खाएर झ्याप हुनुभयो? कसरी? मोमोसँग रक्सी पनि खानुभयो होला अनि?
होइन।
होइन, अनि मोमो खाएर कसरी झ्याप हुनुभयो त?
तेरो दिमाग छैन?
दिमाग छ नि, किन नहुनु?
दिमाग लगाएर भन्।
टिकटकै बनाए पनि क्रिएटिभ हुन्छ।
तपाईँले त्यो मोमोको डल्लाभित्र भाङ हालेर खानुभयो होला।
तेरो बाउ आमाले यही सिकाएको छ।
अनि मोमो खाएर कसरी झ्याप हुनुभयो त, के त्यो भन्नुहोस् न।
नभनौँ त्यो चाहिँ।
कस्तो? अनि तपाईँले त मोमो खुब खानु हुँदो रहेछ नि।
खान्छु त म।
एकछिन, त्यो मोमो किनेर ल्याउनु भएको हो कि घरमा आफूले बनाउनु भएको?
मैले बनाएको।
ए, भनेपछि तपाईँलाई मोमो बनाउन आउँछ? ल त्यसो भए बनाउनुहोस् न त, खाम। सधैँ किनेर मात्र कति खानु, आज तपाईँले मोमो बनाउनुहोस् अनि खाउँला फ्रीमा।
तेरो बाउ आमालाई गएर भन्छ।
तपाईँले भैँसीको मोमो खानुहुन्छ?
खान्छु खान्छु।
अनि के हो, भैँसीको मोमो खाएर भैँसीकै अगाडि गएर नाचिदिने? दर्शकहरू झुक्किनु होला नि फेरि, कुन चाहिँ भैँसी हो भनेर।
फेरि भन् त।
होइन होइन, मजाक गरेको, नरिसाउनु है।
खाते। तर म यो प्रश्न सोध्छु।
के प्रश्न?
टिकटक ब्यान हुन लागेको हो 3 दिनपछि।
मलाई के थाहा?
हो कि होइन?
थाहा छैन भनिरहेको छु, कसले भन्यो ब्यान हुन लागेको छ भनेर?
सबैले त्यही भनेको छ, टिकटक ब्यान हुन लागेको छ, टिकटक ब्यान गर्दैन होला सरकारले।
क्या गर्छ त? औँला चलाएर काम छैन, बरु सरकारले पब्जी ब्यान गर्न सक्ला, तर टिकटक ब्यान गर्ने कुनै चान्सै छैन क्या। टिकटक ब्यान गरेर त्यत्रो क्रिएटिभ मान्छेहरूको क्रिएटिभिटी खेर जाँदैन, होइन त? निकिसाजी, जुन तपाईँले अहिले फननन घुमेर डान्स हान्नुभयो नि, त्यो डान्सलाई के भन्छ?
This is called monkey dance.
Monkey dance क्या हुन्छ? यस्तो राम्रो छ डान्स।
तारिफ गरेकोमा thank you ल बहिनी।
बहिनी? को बहिनी?
सरी ल बहिनी।
अरे के हो, न्यु खोज्या हो मसँग? खेल्ने हो फाइट सिङ्गल सिङ्गल?
सक्छ भने आइज के सिङ्गल सिङ्गल। सक्छ भने हिम्मत छ भने आइज।
सक्छु, हिम्मत छ, ल कहाँ आउने भन्नुहोस्?
मेरो घर आइज त।
सिङ्गल सिङ्गल फाइट खेल्ने हो भने बाहिर आउनुहोस् न, म किन आउने घर?
बुझिस्?
अँ भयो भयो, त्यो हुँदैन।
ठुक्क।
अनि निकिसाजी, तपाईँ आज भोलि के गर्दै हुनुहुन्छ त?
म चाहिँ यत्तिकै बस्छु, कलाकार क्षेत्रतिर लागिरहेको छु अहिले पछि समयमा।
होइन, तपाईँ कलाकार क्षेत्रमा लाग्ने हुनुहुन्छ, तपाईँ मोडल हो भनेर त्यो त सबलाई थाहा छ नि।
मोडल हो र म गाइसहरू?
तपाईँ मोडल होइन र?
म मोडल त हो नि।
मैले पनि तपाईँ मोडल हो त भनिरहेको छु नि। कस्तो? अनि आजभोलि तपाईँको सुटिङ छैन?
दसैँको सुटिङ 4-5 वटा छ, त्यही हो, हेर्नु होला।
ए हुन्छ हुन्छ, स्योर हेरिन्छ ल।
गाइस, म कस्तो देखिरहेको छु आज?
एकदमै नराम्री, ठ्याक्कै जङ्गली मान्छे जस्तो देखिनु भएको छ। होइन होइन, नरुनुहोस्, मैले यत्तिकै जिस्केर भनेको, तपाईँ आज राम्रो देखिनु भएको छ।
ओहो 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 ओहो।
भयो भयो, पुग्यो। तपाईँ यति राम्रै हुनुहुन्छ केटाहरूले।
म राम्री छु त।
राम्रै हुनुहुन्छ त भनिरहेको छु नि मैले।
राम्री हुनु परिहाल्यो नि।
हजुर, तपाईँ यति राम्रै हुनुहुन्छ केटाहरूले।
कति राम्री छु।
राम्रै हुनुहुन्छ क्या, पहिला मेरो कुरा त सकाउनु दिनुहोस्। अनि तपाईँले त सबलाई भाइ बहिनी भन्नुहुँदो रहेछ, के हो?
के भनेछ नि एकजना भाइले, एकजना बहिनीले। ओइ बहिनी, कस्तो राम्रो कमेन्ट गरेको एकजना बहिनीले, कस्तो राम्रो कमेन्ट गरेको एकजना भाइले, कस्तो राम्रो कमेन्ट गरेको बहिनीले।
के हो, सबलाई भाइ बहिनी भन्नुहुन्छ त? तपाईँ कति वर्ष हुनुभयो भन्नुहोस् त?
मेरो एज त 17 हो।
17 वर्षको मान्छेले सबलाई भाइ बहिनी भन्ने, यो त भएन नि।
तँलाई के को प्रब्लम छ?
होइन, छैन छैन। गाइज, हामी मध्येकै कतिजना चाहिँ निकिसाको टिकटक भिडियोमा गएर नराम्रो कमेन्टहरू गर्दै गरेछौँ।
तिम्रो ला जस्तो खबर भन्यो होला, तेरो ला जस्तो के छ भनेको।
कति छक्का छक्का, कहिलेकाहीँ चौका पनि लेख्नुहोस्, के हो यस्तो?
छक्का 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 छक्का।
छक्का छक्का भन्न मन छ भने टिभीको अगाडि जाने अनि छक्का छक्का भन्दै कराउने। आजभोलि आइपिएल चलिरहेको छ नि त। तर निकिसा वा निकिसा जस्तै अरू व्यक्तिहरूलाई छक्का छक्का भनेर गाली नगरिदिनु होला, किनकि हामीले कसैको जात, धर्म, वर्ण, लिङ्ग, पेसा हुन्छ नि, यस्ता कुराहरूलाई लिएर चाहिँ हामी नराम्रो भन्न मिल्दैन गाइज, होइन?
हम मालूम है तेरे बाप को मत सिखा, चल।
बरु रमाइलो राम्रो कमेन्टहरू गरिदिनुहोस्।
एकजना बहिनीले के भनेको छ भने बिग फ्यान निकु रे। ए हो र, thank you so much मेरो फ्यान। ओ my God.
हेर्नुहोस् त, राम्रो कमेन्ट देखेर उहाँको मुहारमा कति खुसी। त्यही भएर सक्नुहुन्छ भने राम्रो कमेन्टहरू गरिदिनुहोस्, सपोर्ट गर्नुहोस्, होइन भने हेट पनि नगर्नुहोस् क्या, बरु इग्नोर हानिदिनुहोस्। के हो निकिसाजी, मेरो कुरा सुनेर रुनु भएको? नरुनुहोस्।
म रोएको छैन, त्यो भिडियोमा मात्रै रोएको हो, कहाँ म।
अनि अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
ओइ खाते खाँदिन सुन।
हो, तपाईँको यही बानी मन पर्दैन क्या, अरूले नराम्रो कमेन्ट गर्यो भन्दैमा आफूले असभ्य भाषा बोल्नु हुँदैन नि।
तँलाई के को प्रब्लम? माफ गरिदिनु होला है।
ल ढिलो भए पनि दसैँको शुभकामना दिनुहोस्।
ह्याप्पी दसैँ भन्न चाहन्छु।
हो, यो हो नि त। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
सबैले गाइस यसको के हो युट्युबमा गएर सबैले रिपोर्ट हान्नु त।
रिपोर्ट किन हान्ने?
उहाँलाई चाहिँ लाइक कमेन्ट गर्नु होला, फलो गर्नु होला, त्यही भन्न चाहन्छु म।
ए बुढी,
कसको बुढी हो भाइ?
बुढी,
म तिम्रो बुढी होइन। तँ को हो?
This is 555।
फेरि भन त।
This is 555।
तिमीलाई त मैले चिनिनँ त।
तर माया तिमीलाई निकै गर्छु बुढी।
My God, तर म मन पराउँदिनँ ल, सरी, I'm so sorry.
Hello बेबे, तिमी केटी चाहिँ च्वाक हो कि, तर तिम्रो हाँसो चाहिँ एक नम्बरको कबाडी छ क्या। त्यसरी नहाँस न, छिमेकीको बच्चा डराउँछ कि बेबे। फेरि हाँस्यो बेबे। ए रोमान्सलाई पुरा कन्टिन्यू हानेर एउटा किस हान्देऊ न बेबे।
ओइ भाइ, तैँले कसलाई भनेको?
प्लिज क्या बेबे।
Are you comedy me?
बेबे, अमेरिका जाने, पेरिस नि, लन्डन नि,
ओ वाउ, ओ my God.
ल त्यसो भए हामी टुँडिखेल जाने ल। टुँडिखेलमा पुरा घाम तापेर बदम छोडाउँदै गरम गरम खानुपर्छ ल।
सोचे झै जिन्दगी रहेनछ, सोचे झै जिन्दगी रहेनछ। म कहिले मरेँ? वाइ?
यस्तो छाडा कमेन्ट कसले गर्छ क्या गाइज? यस्तो छाडा कमेन्टहरू चाहिँ नगरिदिनु होला। अनि एउटा कुरा,
निकिसा छक्का रे।
तेरो टाउको भन् छक्का रे।
छक्का ओइ छक्का रे।
एउटा भाइले छक्का भन्नुभएको छ, छक्का ओइ छक्का रे।
ओइ छक्का रे।
छक्का रे।
ओइ छक्का रे, साले छक्का।